स्वागत छ हजुरलाई मेरो नयाँ भिडियोमा। हेलो नमस्ते, सन्चै हुनुहुन्छ होला? पनि ठिकै फाइन छु अनि गुड मर्निङ। आज चाहिँ बिहानै ढोकामा पानी मात्रै राखेको छु, अब आँगन नै बढाले होइन, बढाल्नु छ। अनि यो रुम लिप्नु लाग्यो कि पुरै यसले गर्दा ओर्जेर कस्तो भएको। अनि यहाँ पनि लिपेको, यता पनि उता उता पनि कति कति धेरै सामान छ नि त यो रुममा। अनि खाटमुनि राखेको। अनि हे भगवान्, मुसाले त्यस्तै बिरालोले त्यस्तै यता पनि कस्तो गराएको थियो कि। अनि फेरि रातभरि सुत्न नदिएको सामान जाँदा अनि हात्रे र खुत्रे गरेर अनि मुसाको प्वाल चाहिँ रहेनछ, छ कि भन्ने सोचेको थिएँ, तर सफा त गरिरहेको छु बेला बेलामा, त्यही पनि फेरि अहिले बिहानै जुरुक्क उठेर पानी सानी राखेर ढोकामा अनि यहाँ लिप्न लागेको। एउटा एकैचोटि काम सकिहालौँ, अनि लिपेर चाहिँ आँगन झाडु लाउनु पर्ला भनेर। कस्तो बनाएको कस्तो बनाएको, बाफरे बाफ, हेर्नु मान नै। अनि भिडियो चाहिँ फेसबुक चाहिँ चल्दो रहेछ, तर भिडियो पोस्ट नहुनु कि युट्युबमा चाहिँ त्यो के अरे एमबीबाट। अनि मैले चाहिँ एनसेल कर्तालाई कल गरेर सोधेको थिएँ, यस्तो यस्तो भएको किन हो भनेको, सबै बन्द गरिसकेछ, अनि बन्द नभएको टिकटक र भाइबर मात्रै हो भनेको, भाइबर खोल्न लाग्यो खुलेन। अनि फेरि उता छिमेकी घर गएर वाइफाईको पासवर्ड हान्न लगाएर भिडियो पोस्ट गरेको हिजो। आज चाहिँ कहाँ जानु हो फेरि भिडियो पोस्ट गर्न अलिक गाह्रो छ। छिटो लेख्नु पऱ्यो। यहाँ सुतिराख्नु भयो, म चाहिँ मल फाल्नु पऱ्यो। कस्तो मल भयो देखाउँछु, कस्तो भयो, यस्तो भयो पुरै। हिजो फालेको होइन मैले, आज यस्तो भएको पुरै हिलो हिलो बनाइहालेको, कचल कचल पारी पारी। यिनीहरू यहाँ घाँस हालिदिन्छ, यहीँ चाहिँ किन दिशा गर्दा हुन् कि मोलै मोल मोलै मोल यही खानुपर्छ भन्ने थाहा छैन तिमीहरूलाई। रिस उठ्ने। फर्रा भन्ने जन्तु कहाँ गएछ, उता कि कता। यसलाई हेर के, उता झ्यालमा फोन आएको थियो, उता मल फाल्न लाग्थेँ, उठेर फोन पकेर गर्दै बसेको के। अनि फेरि मल नफालेर आयो फेरि छिटो झ्याल। आऊ तिमीलाई अहिले सुसु गर्छु त्यहाँ, आऊ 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 आऊ, सुसु गरेको छ नि, आऊ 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 आऊ, अहिले सुसु गर्छु, आऊ बुबु दिन्छु नि म तिमीलाई, देखाऊ। भर्खर उठाएर हेर न, अलि फेरि पिसाब फेर्छ, ए बिस्तारै पिसाब फेर्दैन कहिले कस्तो चाहिँ चिसो भयो भने फेरि आउँछ, नत्र फेरि आउँदैन। हिजो सुत्दाखेरि लगाइदिएको सिलाले यही नै छ, पिसाब फेरि होइन, अहिले पिसाब फेरिहाल्छ अहिले। भाइ सुसु गर्ने बुबु खानेको। मल फालिसक्यो, गोरुलाई घाँस पनि हालिदिइसकेँ। अब चाहिँ खाना बनाउनु पर्छ, पानी पनि ल्याइसकेँ, ए कपडा पनि धोइसकेँ। अब चाहिँ खाना बनाउँछु फास्ट फास्ट। आज के गर्ने हुन्छ, मकै छराउने हुन्छ कि मतलब फोक्ने हुन्छ कि खेत जाने हुन्छ है, हेरौँ के हुन्छ। खाना च्याउ टमाटरको चटनी। ए वान बनायो। हाम्रो धान त पसाउन लागिसकेछ, टिप गरे खाना चाहिँ प्यालो छ, यो अरूको कालो छ, हाम्रो प्यालो छ। तर यो खेतको घर चाहिँ गएको छैन है मल ल्याउन, उता बाहुनको घर गएको थियौँ। दिन्नाम मैले धान राम्रोसँग गोरे छैन, घाँस छ भनेको। मम्मीहरू आएर गोर्नु भएको हो क्या, फेरि हामी त आएको होइन है गोर्न, मम्मीहरू आएर गोर्नु भएको। अनि त्यतिखेर गोर्न बित्तिकै त्यो गरेको भए, मल टिप गरेको भए त भइहाल्थ्यो नि है, टिप गर्नु भएन अनि घाँस त पलाइहाल्छ नि त। यिनीहरूले पनि त टिप त्यो घाँस त्यो गऱ्यो होला, ऊ यिनीहरूको पनि त छ पुरै घाँस। त्यो यिनीहरू कस्तो राम्रो कालो धान छ है, टिप गरे भएर, हाम्रो प्यालो टिप नगरे भएर। अनि यो खेतको गोसालाई चाहिँ माग्न गएनौँ, यता बाहुनको खेतको लागि मल माग्न गएको थियौँ। अनि आज पनि बुढा हुनुहुन्न, अनि म दिन्न, तिमीहरू त्यो घाँस गोर अनि म दिन्छु भने। अनि गोरेको भनेको कस्तो रहेछ त भनेर चाहिँ हेर्न जान लाग्यो। यहाँको त हेर्न आएको, एउटा दुइटा गरामा चाहिँ घाँस रहेछ, अरूकोमा चाहिँ अलिअलि घाँस रहेछ, त्यस्तो घाँस छैन। अनि फेरि भोलि बिहान नै आएर चाहिँ यो खेतको लागि मल माग्ने भने। आज चाहिँ पानी पर्ने यस्तो गरेको कि छिटाफिटा हानिरह पानीले। यस्तो पानीमा त मल दिने कुरा भएन। यहाँ पनि त्यस्तो घाँस छ यी, यस्तो यी।
धेरै मल।
मल।
जल्या नि।
मल ज्यादा भए पनि जल्छ कि जल्यो। उका घाँस नगोरेको भनौँ भने ऊ घाँस गोरेर कस्तरी फाले छन् बिचराहरूले। फेरि घाँस जागिगयो। घाँस त जागिहाल्छ क्या, त्यतिखेरै मल हालिदिनुपर्छ, जतिखेर गोरेको त्यतिखेरै। के गर्नु खै अब। हामी चाहिँ यता उता हिँडेको, बाहुनी घर दुई पटक भइसक्यो। अस्ति न पनि आएको त्यो दिनको
दुई पटक हो।
तिन पटक भयो, दुई पटक जस्तो लाग्छ है।
तिन पटक।
हो र, बाहुनी घर दुई पटक आयौँ क्या, फर्की फर्की एक दिनमै दुई पटक गएको अस्ति। अनि आजसँग धान कुटाउन आए बेला त हामी आएको दुई पटक आयो, मतलब फर्केर गएसँग तिन पटक भइसक्यो त्यहाँ। त्यो भिडियो चाहिँ मेरो फालिदिएको हो क्या, पोस्ट भएन, हालेको 2 सेकेन्डमै फालिदिएको। ऊ माथि जानुपर्छ, हो माथि देखिन्छ सिमल बुटा, हो त्यो ठुलो ठुलो रुख हो, त्यहाँ हो खेत। अनि ऊ वहाँ तल त्यो रुख देखिन्छ नि, हो त्यहाँ एउटा खेत। अनि अर्को खेत चाहिँ त्यहाँ त टिप गरे हो, टिप गरे हो, त्यो त प्यालो कालो सबै धान देखिन्छ, कालो भएर हाम्रो धान त्यही हो। त्यो बाजो खेत छ नि त्यहाँदेखि तलतिरको, त्यो बाजो खेतदेखि तलतिरको धान हो, तर त्यहाँ टिप गरे भएर कालो भएको कस्तो राम्रो। त्यहाँको चाहिँ टिप गरे भएर कालो भएको धान। धानमा घाँस के झन् मल हाल्ने भने पानी सुकाएर किन मल हाल्न आउनु भएन मम्मीहरू, हामीलाई दिएन घर जाऊँ भनेर हैरान छ तिनीलाई। फेरि झगडै लागेन मैले त यो घाँस देखेर जाम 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 भनेर सामान ल्याउन गएको। यिनले भने र घर जाने भनेर नसुने जस्तो गरेर हिँडे खाना जस्तो छ। लिएर आऊ छिटो घर जाने भने होइन भने घर जाऊ घर जाऊ जाँगर लागेन गरिरहेको थियो त। त्यो घाँस जस्तो मन लाग्यो जस्तो यसले फेरि मान्दै मानेन, पछि सुति गयो। अनि सुतेपछि यति यति घाँस काटेको त्यहाँ राखेँ। चप्पल लगाउने 12 बजे हो, घर छोड्दै भनेपछि खाना बनाइराख्नु थियो। अनि फेरि मान्दै मान्दैन कि आजकल खै किन हो, कसैसँग मान्दैन, रोइहाल्छ। हिजो एकैछिन बोकेर लग्नु भएको थियो त रोएर कस्तो गरिरहेको थियो। अनि त्यही भएर छोड्नै मन लाग्दैन। यहाँ आएर फेरि सताउँछ पुरै, यस्तो घाँस छ पुरै। अनि किन मल दियो नि दिन त यस्तो भएपछि, यस्तो घाँसमा मल हाल्ने हो भनिरहेको थिएँ। नास्ता हाम्रो दिउँसोको। आऊ खाना कामदार, आऊ आऊ। तल गएर आन्टी घर गएर काँक्रा खाएर आएको। अनि खेत देखाएर सुतौँला भन्ने सोचेको थिएँ, ऊ पनि उठिगएको। यस्तो मस्त निद्रा थियो, सुत्नु नै भएन भने। अनि अझ चाहिँ मकै फुक्ने भनेको मकै पनि फुकेन यिनले गर्दा। झ्याउ लाग्यो क्या फुक्न। दाउरा खोज्न आएको हामीहरू छ नि अलिअलि भनेदेखि यही हो दाउरा। दाउरा खोज्नु छ। भात पकाउने टाइम भयो, 5 बजे हामी यतिखेर आछौँ भने।
दाउरा हाम्रो उतिनको चाहिँ भारी बन्दैछ। धान यस्तो भए पो राम्रो हुन्छ है। हाम्रो कस्तो थियो, प्यालो थियो धान पुरै। यस्तो धान भए पो राम्रो। के गर्ने र, अल्छी भएपछि यस्तै हुन्छ के। धान गोड्यो होइन, अनि बाउनले मोलाइ त्यो समस्या। मैले हिजो भिडियो पोस्ट गर्न ऊ त्यो घरमा आएको क्या, त्यो सेतो चुन लगाएको नि हो, त्यही घरमा आएको म। आज पनि त्यहीँ जाने हो कि ऊ त्यो घरमा नि छ भए त्यो जाने हो। समीर घर के कहाँ पो जाने हो, कसले पो दिने हो पास। के भन्यो? मैले बिहे गरेको 4 वर्ष भयो, एकचोटि नि त्यो गएको छैन। एकैचोटि चाहिँ के भन्छ भने, त्यो समीरको बुढीको मोबाइलमा पैसा रहन्छ, आफ्नो ससुरालाई फोन गर्ने क्या। हामी चाहिँ कहाँ जानु लाग्यो, यहाँ आऊ त भनेर बोलाएर, त्यो बोलाएर तिम्रो मोबाइलमा पैसा छैन भने छ भने फोन गर्छु नि, मिस कल मात्र हान्छु, खोइ देऊ न अनि भनेर ल लग्नु भयो। अनि त्यतिखेरै हो, त्यहाँदेखि एकचोटि पनि गएको छैन म। त्यही पनि बाहिरै आँगनमा हो, भित्र त सम्भवै छैन। म कसैको घरै होइन, त्यही त मैले रिस्पेक्ट। म यतानुको घर गयो भने त्यहाँ त्यो सेतो चुन लगाएको घर चाहिँ गएको छु, त्यहाँ त उफ्रोसम्म पनि गएको छु। अनि के भन्छ अरे, ऊ यहाँ त्यो जेठो काका घर गएको छैन, अनि उता माइली काका घर चाहिँ बैठकसम्म गएको छु। त्यहाँ आन्टीले बोलाउनुहुन्थ्यो नि त रिचार्ज गर्न, अनि त्यहाँ अनि म कसैको घर गएको छैन यता। त्यो माथि रोडबाटतिर झन् कोहीको घरै छिरेको छैन, त्यो दिन एक फ्लाइटको घरमा मात्रै छिरेको छु। कसैको घर जाँदिनँ भने, कसैको घर जाँदिनँ म, गाउँ कहीँ हिँड्दैन भने। हरियो मकै रहेछ कि, म एउटा चाहिँ बाबुलाई लगिदिनु पऱ्यो कि भाँचेर। हाँ, यतिनको लग्छु, अलि सानो सानो भयो कि हरियो मकै पोलिदिनु पर्ला कि। घाँस यतातिर कस्तो रहेछ, काट्न आउनुपर्छ। अब जाने? जाऊँ फेरि, जाने भए, जाने भए जमाया घुमेर आमा भारी बोक्यो एक फ्लाइट खाएको के, कस्तो खा हुन त खान्न फेरि पहिला जस्तो। मैले दाउरा यति फाल्दिएको, पकाउने यति नै हुन्छ सजिलो भनेर। नि सिरिसा पानी ल्याउनु जानु हन्, पानी लिएर आएपछि म जान्छु फेरि उतै भिडियो पोस्ट गर्न, उतै पानी ल्याउन। उसलाई चाहियो अरे फोन, हेर न। कता हो हजुर? अब पानी ल्याउनु जाने भनेको यसलाई हेर्ने मान्छे कोही नै छैन घर। झन् छिटो गएर भिडियो पोस्ट गरौँ न भनेर सोचेको थिएँ। सपना उडायो हावाले भने जस्तै भयो। अब चाहिँ म भिडियो अन्त्य गर्न चाहन्छु। यिनलाई खेलाउनु पर्छ, पानी ल्याउन पनि जानु छ। साँझ भइसक्यो, 6 बजिसक्यो। कतिखेर चाहिँ भिडियो पोस्ट गर्न जानु हो? अब घरै जस्तो भयो पो स्वाट्ट भिडियो पोस्ट गरौँ भन्ने, अर्का घर गएर भिडियो पोस्ट गर्न जानुपर्छ। उतै पानी ल्याउन जाने, उतै भिडियो पोस्ट गरौँला भनेर सोचेको। यिनलाई पनि हेर्नुपर्छ फेरि। यिनलाई लगेर काँक्री जर्किन ल्याउन सकिन्न, सकिन्न। कुट्न जान लाग्छ यहाँबाट। ओके गाइस, आजको भिडियो चाहिँ यति नै। सबैजना लाइक, कमेन्ट, सेयर गरिदिनु होला। सब्सक्राइब नगरेको मान्छे सब्सक्राइब गरिदिनु होला। Next day, next vlog. Bye bye.